हामी लामो दूरी तय गरेर आएका छौँ। आफूसँग भएको थोरै साङ्गीतिक ज्ञान, साङ्गीतिक भावना तपाईँहरू समक्ष हामी प्रकट गर्नेछौँ। तपाईँहरूलाई जे जति सक्छौँ हामीले दिनेछौँ। सङ्गीत एउटा लामो यात्रा हो, एउटा वर्षौँको साधना हो। केही दिनमा त सबै कुरा सम्भव हुँदैन, तर एउटा सङ्गीतको भावको एउटा बीजारोपण मात्रै पनि तपाईँहरूलाई हामीले गर्न सक्यौँ भने चाहिँ तपाईँले आगामी दिनमा त्यसलाई प्रवर्धन गरेर एउटा राम्रो साङ्गीतिक भविष्यतर्फ लम्किनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र जे जति बसिन्छ अनुशासित रहेर, मर्यादित रहेर, तपाईँहरू उत्साहित भएर ज्ञान लिएर साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। र सबै एकदम कोलाबोरेट गरेर अब आगामी दिनमा कालिका अब शिक्षाको रूपले त चिनिएकै थियो, सङ्गीतको रूपमा पनि अझै अगाडि चिनियोस्। र मलाई अलिकति फेमिलियर पनि लागिरहेको छ, म पनि कालिका मानव ज्ञानमा नै पढे हो। हाम्रो पनि उता कालिका भन्ने एउटा स्कुल छ, ठ्याक्क आज यहाँ आउने संजोग जुरेको छ। अहिले कक्षामै भेटौँला। विभिन्न इन्स्ट्रुमेन्टहरू, हार्मोनियम, मादलदेखि लिएर भोकलका कुराहरू र पिटी सम्बन्धी पनि अझै केही थप केही नलेजहरू चाहिँ हामीले तपाईँहरूलाई प्रवाह गर्नेछौँ। र आशा छ तपाईँहरूले असाध्यै सुन्दर ढङ्गबाट लिनुहुनेछ र एउटा सुन्दर भविष्यतर्फ लम्किनुहुनेछ। अब हाम्रो कक्षा कोठामा नै भेट हुनेछ, सबै त्यतै भेटौँला है त। ल हस्, thank you, नमस्ते।
धन्यवाद आदरणीय सरलाई। अब हामीलाई अहिले क्लासमा सबै विद्यार्थीहरूलाई त सम्भव हुँदैन, केही म्युजिक र सङ्गीतमा अलि इन्ट्रेस्ट राख्ने विद्यार्थीहरू अहिले हामी क्लासबाटै छान्छौँ। त्यसपछि भोलि पिटीमा केही सिकाउनु पर्ने कुराहरू सर 4-5 दिन बस्नुहुन्छ होला, हामी थप सिक्नेछौँ है।